पुनर्निर्माणका लागि सरकारबाट अनुदान सहयोग पाउने सूची सार्वजनिक गरिएका 8 गाविसमा चैत्र 28 गतेदेखि अनुदान सम्झौता प्रक्रिया सुरु गरिने पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणले रसुवा, नुवाकोट र धादिङमा ध्रुव शर्मा, रामेछाप, ओखलढुङ्गा र सिन्धुलीमा डाक्टर चन्द्रबहादुर श्रेष्ठ, गोर्खा र मकवानपुरमा डाक्टर हरिराम पराजुली र काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकमा डाक्टर विष्णु प्रसाद भण्डारीलाई सोमबारदेखि विज्ञका रूपमा खटाइएको हो। निजी आवास पुनर्निर्माणको कामलाई थप प्रभावकारी बनाउन जिल्लाका स्थानीय राजनीतिक दलका प्रतिनिधिसँग समन्वय र अन्तर्क्रियाका लागि विज्ञ सदस्य खटाइएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो।
हाम्रा विज्ञ सदस्यहरू सम्बन्धित जिल्लाहरूमा खटिसक्नु भएको छ, उहाँ जाँदै हुनुहुन्छ र आज उल्लेखनीय काम मूलत यो दुईटा नै छ र हामीले अरू केही आन्तरिक व्यवस्थापनका कामहरू गर्दैछौँ।
प्राधिकरणले आइतबार 8 जिल्लाका एक एक गाविसमा अनुदान पाउने लाभग्राहीको सूची सार्वजनिक गरेको थियो। सूची सार्वजनिक गरिएका 8 गाविसमा अनुदान सम्झौताको प्रक्रिया सोमबारबाटै सुरु हुने भनिए पनि कारणवश चैत्र 28 गते आइतबारबाट मात्र प्रक्रिया सुरु गरिने प्राधिकरणले जनाएको छ।